अब आजबाट चाहिँ इन्फोग्राफिकको सेकेन्ड लेसन सुरु गर्छु म आज चाहिँ। अब अस्तिकै कुराहरू दोहोरिने हो है, त्यही कन्फ्युजन हट्ला भनेर त्यही रिपिट हुन्छ, कुनै कुनै कुरा मात्रै नयाँ हुन्छ। आज चाहिँ यो एउटा बनाउँछु पहिलामा। अब यो चाहिँ सेपहरू धेरै भएकोले कसरी गर्ने भन्ने आइडियाको लागि मात्रै हो, अस्तिकै कुराहरू सबै। यसमा नि पहिला सुरुमा त्यही हो, पहिला सर्कल लिनु पर्यो। अब यो सर्कलसँग ठ्याक्क लिएँ मैले। अब यति चाहिँ माइनस गरिदिन्छु म। पहिला यताबाट रेक्ट्याङ्गलले माइनस गर्छु म। माइनस गर्नलाई अल्ट थिचेर ड्र्याग गर्छु, यति माइनस भयो। नयाँ लेयर बनाएर कलर पिक गर्नलाई चाहिँ यसरी पिक गरे नि भयो, यहाँ क्लिक गरेर यहाँ क्लिक गरे नि भयो है। मैले चाहिँ यसबाट पिक गरेँ, रातो पिक गरेँ। यसमा कलर फिल गरिदिएँ है। पछाडिको हेर्नलाई यो आइबल क्लिक गरेर हेर्छु है म। अब यो यसबाट फेरि यो सर्कल माइनस गर्नु पर्यो, फेरि सर्कल लिन्छु अनि पहिला यसलाई रातो हटाउँछु म आइबलबाट। सर्कल क्लिक गरेँ। अब यो रातोमा जान्छु, रातो लेयर सेलेक्ट गरेर डिलिट गरिदिन्छु, यो हट्यो है। अब त्यसपछि अब यो माथिको सेतो गोलो बनाऊ है। अब यो सेतो गोलोले मात्रै छोप्दै नै हुन्थ्यो, डिलिट गर्नु पर्दैन थियो, जसरी गरे नै हुन्छ है। सेतो बनाउँछु म, नयाँ लेयर, त्यसमा सेतो फिल गरिदिएँ। अनि सेतोभित्र अर्को अलिकति ग्रे कलरको सेतो छ, म यसलाई नै डुप्लिकेट गर्छु। अनि यसमा अर्को ग्रे कलर भरिदिन्छु। यसलाई पनि अब डुप्लिकेट, यसलाई अलिकति व्हाइट। अब यसमा हेर्नु है, यसमा के छ, अलिकति सेतो छ अनि त्यसपछि कालो छ नि होइन। यस्तो ल्याउनलाई चाहिँ अस्ति ग्रेडियन्ट कलर भनेको थिएँ मैले, ग्रेडियन्ट कलर यो भयो। यसमा यो गर्यो मैले, यसमा के छ भन्दा सेतो र कालोको ग्रेडियन्ट छ है। यसमा सेतो, यतापट्टि सेतो, यतापट्टि चाहिँ अलिक कालो हालिदिउँ, ओके गरिदिउँ। ग्रेडियन्ट अझै मिलेन, यतासम्म सेतो हालिदिउँ यसलाई भयो है। अब मैले यसलाई सेलेक्ट गरेर यहाँबाट यसो तान्यो भने यस्तो ग्रेडियन्ट भयो है, यस्तो खालको ग्रेडियन्ट भयो। यस्तो होइन, हामीलाई चाहिने चाहिँ यहाँ हेर्नु, यता सेतो छ, यतापट्टि त्यो कालो कालो छ है। यो चाहिँ गोलो खालको ग्रेडियन्ट हुन्छ। यसमा चाहिँ यहाँ ग्रेडियन्टमा टाइप टाइपको ग्रेडियन्टहरू हुन्छ है। यो चाहिँ स्ट्रेट ग्रेडियन्ट हो, यो चाहिँ गोलो ग्रेडियन्ट हो। यो पाँच थरीको ग्रेडियन्टहरू छ। पहिलाको स्ट्रेट अस्ति सिकाइहालेँ मैले, अब आज यो गोलो भयो। गोलो ग्रेडियन्ट भने चाहिँ यस्तो खालको ग्रेडियन्ट। यो कलरमा अलिक क्लिन भएन, म अर्को कलर एकछिन देखाउँछु तपाईँहरूलाई। यस्तो खालको ग्रेडियन्ट बन्छ, गोलोबाट निस्किने खालको यस्तो खालको ग्रेडियन्ट बन्छ। त्यहीले अब यो सेतो लिएँ मैले, यहाँबाट यहाँसम्म तानिदियो भने सेतै भयो। ग्रेडियन्ट फेरि बनाउनु पर्ने भयो। यताबाट सेतो, यता अलिकति कालो, यता अलिकति अलिकति मिलेन है, ठ्याक्क सेन्टरबाट लिनुपर्छ है। यसमा सेन्टर लिनलाई चाहिँ रुलर राखेर सेन्टर लियो भने चाहिँ राम्रो हुन्छ है। अब ग्रेडियन्टबाट अब चाहिँ यसमा यो हालिदियो भने अहिलेको त्यो ठ्याक्कै त्यस्तै आउँछ है। अब पहिला सुरुमा के गर्नु पर्यो भन्दा अब यो म तिनटै लेयर पछि फेरि चलाइराख्नु पर्दैन है, त्यसैले मैले यो तिनटैलाई मर्ज गरिदिएँ है, लेयर मात्रै धेरै हुन्छ। अहिले कन्ट्रोल ई गरेर मर्ज गरिदिएँ मैले। लेयरमा गएर मर्ज लेयर गरे नै हुन्छ है, मर्ज डाउन गरे नै हुन्छ। अब यसमा रातो भयो। अब यसलाई के गर्नु पर्यो भन्दा यसलाई चार टुक्रा बनाउनु पर्यो है। यसलाई मैले आइबलमा क्लिक गरेर हाइड गर्छु अनि फेरि पोलिगन ल्यासो टुल लिन्छु यो लाइनमा, अनि यसलाई इनेबल गर्छु है। यसलाई म कपी गरेर पेस्ट गरेँ नि भयो। कपी गरेर पेस्ट गर्ने भनेको यो नयाँ टुक्रा निस्किन्छ, तर अर्कै ठाउँमा निस्किन्छ है। अब यसलाई के गर्ने भन्दा कन्ट्रोल जे गऱ्यो भने चाहिँ डुप्लिकेट लेयर हुन्छ है। लेयरमा डुप्लिकेट लेयर यसबाट गर्नु है, डुप्लिकेट लेयर गर्नु। सेलेक्ट गरेर डुप्लिकेट लेयर गऱ्यो भने चाहिँ सेलेक्ट गरेको पार्ट जति मात्रै डुप्लिकेट हुन्छ है। यसरी गऱ्यो भने चाहिँ फेरि लेयरै डुप्लिकेट हुन्छ। तर कन्ट्रोल जे गर्नुभयो भने चाहिँ सेलेक्ट गरेको पार्ट मात्रै डुप्लिकेट हुन्छ है। यति मात्रै आयो नि, यो गर्नुभयो है। अब अलिक कन्फ्युज हुन्छ होला, म कलर चेन्ज गर्छु है यसको। पछाडिको रातो म कलर चेन्ज गर्छु, येल्लोतिर जाउँ, यहीँको येल्लो लिउँ, यो येल्लो भयो। अब के गर्छु भन्दा पोलिगन टुल लिन्छु, अब यहाँ काट्छु, यति लिएँ मैले। अब यसलाई पनि डुप्लिकेट गर्छु है। अब यहाँ यो डिसेबल गरेर एकछिनलाई यो रातोले छोपेको भएर यो बिग्रेको पार्ट नदेखेको। अब यो बिग्रेको पार्ट मतलब म यता देखाउँछु है, यता अलिक क्लियर भएन। यो पार्ट हेर्ने हो भने यो रातोलाई हटाउने, यो त यतापट्टि यो एरिया बिग्रेको छ नि, यसलाई ठ्याक्क अब यो लाइनमा काट्नु पर्ने छ भने म पहिला रातो सेलेक्ट गर्छु कन्ट्रोलले, अनि येल्लोमा गएर डिलिट थिचिदिन्छु, येल्लोमा गएर डिलिट थिचिदिन्छु, अनि यो पार्ट जान्छ है। फेरि गरिदियो भने ठ्याक्कै आउँछ। एउटा सेलेक्ट गरेको लेयरलाई अर्को लेयर सेलेक्ट गरेर माइनस गरिदिएको मात्रै है। त्यसपछि फेरि अर्को पालो आउँछ, यसको पालो, यसमा पनि यो लाइन लिन्छु, यो मिलाइराख्नु परेन, यसमा नि अहिले माइनस गरिदिन्छु म। लिएँ मैले, यसलाई डुप्लिकेट गरिदिएँ, यसलाई पनि यो सेलेक्ट गरेँ, यसमा माइनस गरिदिन्छु, डिलिट गरिदिन्छु। अनि अब यति पार्ट मात्र बाँकी भयो। यसमा निलो फिल गर्नु पऱ्यो भने यो सेलेक्ट गर्ने, कलर पिकरले निलो सेलेक्ट गर्ने, फिल गरिदिन्छु है। लास्टको पार्ट भनेको अब यसैमा गरिदिन्छु म। हरियो कलर छ, हरियो सेलेक्ट गरेँ, यसमा हरियोले फिल गरिदिन्छु। बाँकी यो हरियोलाई यताबाट माइनस गरिदिए भइहाल्यो। यो हेर्नु है, यो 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 यति छ, हरियोबाट मैले यति चाहिँ फ्यालिदिएँ भने त तलको पार्ट आइहाल्यो है। यसरी गर्ने हो। अब यो लेयर चाहिँ छुट्टै नै राखौँ यसलाई। भित्रको पार्टहरू छ, अब भित्रको पार्टहरू कसरी बनाउने भन्दा यसैलाई नै अब तपाईँहरूलाई पेन चलाउन सिकाएकै थिएँ अस्ति मैले। पेन यस्तो यसो राखेर यसो राखेर यहाँनिर अल्टले क्लिक गर्ने, घुम्यो भने अनि फेरि यसरी यसरी बनायो भने भइहाल्यो। यसरी नबनाइकन यसलाई एकछिन डिलिट गरौँ। यसरी नबनाइकन यसैलाई नै डुप्लिकेट गरेर कन्ट्रोल टी गरेर डुप्लिकेट गरेर कन्ट्रोल कलर चेन्ज गरिदिउँ, फेरि नदेख्ला। गएर आउँ। कन्ट्रोल टी गरेर अलिकति सानो गरिदियो भने त्यो सेप आइहाल्छ। अनि अलिअलि ट्रान्सफर्मबाट सेपहरू चाहिँ मिलाउने है। कलर कस्तो छ यसमा, रातो छ, रातो तर पछाडिको अलिकति डार्क रहेछ है। यसमा पनि रातै फिल गरिदिउँ। यो रातोभन्दा अलिकति लाइट रातो भनेपछि यति यति रातो हालिदिउँ। यसरी गर्ने है। अनि अर्को भनेको त्यसमाथि फेरि अर्को सर्कल बनाएको छ, त्यसपछि फेरि अर्को भित्र सर्कल छ। यसमा पहिला रातो फिल गर्ने यो सर्कलमा। यसमा चाहिँ सबै ग्रेडियन्ट कलर हाल्दै बनाएको छ है। म चाहिँ ग्रेडियन्ट हाल्दिनँ अहिलेलाई, त्यो राम्रो देखाउनलाई गरेको, टाइम लाग्छ फेरि। चाहिँ मैले नर्मल कलर फिल गरिदिएँ है। यसलाई पनि डुप्लिकेट गरेँ। यसमा चाहिँ सेतो भरिदिएँ मैले। यति छ है सेप। अब यहाँ धेरै नै लेयर भयो। अब धेरै नै लेयर भएपछि रातो जतिलाई अब यो फेरि मिलाइराख्नु पर्दैन, जस यसमा हामीले पछि टेक्स्ट मात्रै राख्ने हो, छुट्याइराख्नुपर्छ भन्ने जरुरी छैन अब हामीलाई। त्यसले यो रातो जति एउटा मर्ज गरिदिएँ मैले। मर्ज गर्नुभन्दा अगाडि एकैछिन है त। अब हामीले यो पहेँलो पनि गोलो बनाउनु छ, निलो बनाउनु छ, यो बनाउनु छ, बरु यो रातोलाई नै रातोको यो गोलो कपी गरेर अहिलेलाई यता कपी गरिदिन्छ है, अल्टर त्यो तानेर पछि कलर मात्रै भर्ने हो। यसरी हालिदिउँ, यसलाई कलर मात्रै फिल गरिदिउँ। कलर फिल गर्दा चाहिँ यसरी सेलेक्ट गर्दा चाहिँ पुरै पिक्सल सेलेक्ट नभएकोले यो बाहिरको रातो रातो लाइन पनि आइरहेछ है। कलर फिल गर्दाखेरि त्यस्तो लाइन आयो भने चाहिँ ब्लेन्डिङमा गएर यताबाट कलर ओभरले भन्ने हुन्छ, कलर ओभरले, यसबाट चाहिँ कुन कलर भर्नुपर्ने हो त्यो भऱ्यो भने चाहिँ राम्रो हुन्छ है। केही पनि यो रातो लाइन आएन नि। यसमा पनि ब्लेन्डिङमा गएर कलर ओभरले भन्ने हुन्छ, यो अलिकति डार्क चाहिने हामीलाई, यसरी गर्ने है। सेलेक्ट गरेर फिल गर्दाखेरि चाहिँ लाइनहरू आउन सक्छ, त्यो लाइनहरू नआउनको लागि चाहिँ कलर ओभरले गरेर गर्ने है। अब यो रातोमा पनि यसमा पनि निलो चाहिने हो, यसमा राइट क्लिक गर्ने, ब्लेन्डिङ अप्सनमा जाने, कलर ओभरले भन्ने हुन्छ, यसमा गएर निलो सेलेक्ट गर्ने, अलिकति डार्क चाहियो निलो, डार्कमा हाल्ने। यसमा पनि ब्लेन्डिङ अप्सन, कलर ओभरले, यसमा जाने, अलिकति लाइट चाहिने, लाइट हालिदिने, यसमा गरिदिइहालौँ।
सेतो गोलो भयो। अब खासै अब यो भित्रको चाहिँ म अहिले हाल्दिनँ, टाइम खान्छ बेकारमा, अहिले यति गर्छु। अब यो सबै लेयर एउटा भयो। अब चलाउनु पर्दैन भन्ने कन्फिडेन्स छ, अब चाहिने आफूलाई यति नै हो, चारवटै टपिक हुन्छ यस्तै हो भन्ने कन्फिडेन्स छ भने अब सबै मर्ज गरिदिए हुन्छ है। काम गर्न गाह्रो हुन्छ यत्रो लेयरमा, मर्ज गरिदिने, मर्ज गरिदिने, सबै एकै टिका भयो है, एकै टिका भयो। अब यो ब्याकग्राउन्डमा बसिरहेको छ है यो फोटो, यसलाई पनि अब सेतै बनाइदिए नि भयो, नत्र यसलाई डुप्लिकेट गरेर लिन्छु म, ब्याकग्राउन्डलाई सेतो बनाइदिन्छु, यसलाई हाइड गरिदिन्छु है त म, पछि चाहिन पनि सक्छ नचाहिन पनि सक्छ। यो चाहिँ के गरेको छ भन्दा यो आउटलाइन छ नि, आउटलाइन छ, यो आउटलाइन कसरी निकाल्ने भन्दा यति पार्टलाई म सेलेक्ट गर्छु पहिला, यहाँ अलिकति बिग्रिएको रहेछ, यो सेप पर्फेक्टली नबनाएर भएको, पर्फेक्टली बनाउँदा त्यस्तो बिग्रिँदैन, फेरि यसलाई म अहिले चाहिँ माइनस मात्रै गरिदिन्छु। यति मैले सेलेक्ट गरेँ है। अनि यहाँ सेलेक्टमा मोडिफाईमा एक्सपान्ड भन्ने हुन्छ। यसको मतलब चाहिँ के भने तपाईँले जति सेलेक्ट गर्नुभएको छ त्यसलाई अलिकतिले एक्सपान्ड गर्ने, कतिले एक्सपान्ड गर्ने भनेर चाहिँ यहाँ नम्बर राख्नु पाउँछ। अब तपाईँले यहाँ 5 पिक्सल भन्नु भने यो सेलेक्ट गरेको पार्ट सबै अलिक 5 पिक्सलले यता सर्छ कि एक्सपान्ड हुन्छ है। त्यसले सेलेक्टमा मोडिफाईमा एक्सपान्ड छ, कन्ट्र्याक्ट छ, स्मुथ छ, बोर्डर छ, चलाएर हेर्नु। म्याक्सिमम् चलाउनु पर्ने भनेको एक्सपान्ड र कन्ट्र्याक्ट हो। एक्सपान्ड गर्नु, अहिले हामीलाई 10 पिक्सल भयो ठिक हुन्छ होला, 10 पिक्सल राखेँ। यसमा चाहिँ के गरेको छ, नयाँ लेयरमा व्हाइट फिल गरिदिन्छ है। अनि व्हाइट फिल गरेर ब्लेन्डिङ अप्सनमा इनर स्याडो भन्ने हालिदिन्छु, अनि अहिलेको इफेक्ट आउँछ है त्यहाँको आउटलाइनमा। इनर स्याडो अझ अलि राम्रो भएको छैन, एङ्गल नमिलेर। इनर स्याडो भन्दा बिबल एन्ड इम्बोसबाट पनि ठिक हुन्छ होला। Inner bevel, emboss stroke, emboss, emboss, ठिक छ। इनर स्याडो छ, इनर स्याडोमा ओपेसिटी अलिकति घटाएर हेर्नु, डिस्टेन्स घटाएर हेरौँ, यति भए चाहिँ ठिक हुन्छ है। यति हो यसमा चाहिँ, अरू त त्यही हो, टेक्स्ट हाल्ने हो, गोलो हाल्ने भयो, लाइन हाल्ने हो। अब यो डटेड लाइन चाहिँ फोटोसपमा चाहिँ ड्यासवाला लाइन हाल्नु पर्यो है। ब्रसमा छ न त, फेरि सबै सिकाउनु पर्ने हुन्छ एकैछिन है त। यो ब्रस फेरि सबै मिलाइरहनु पर्छ। यसमा होला कि यसबाट गर्दा चाहिँ ठिक हुन्छ। यो सेपहरू पनि बाँकी छ है, ठिक छ। अब यो त भइहाल्यो, यो सेप त भइहाल्यो, टेक्स्ट राखिहाल्नुहुन्छ, गोल राखिहाल्नुहुन्छ। अनि डटेड लाइनहरू छ, डटेड लाइन एउटा चाहिँ मैले सिकाएको छैन, अरू भइहाल्यो है। अब यसमा कति कति बेला चाहिँ अब सर्कल रेक्ट्याङ्गलै सेप बाहेक अरू सेप के आउन सक्छ भन्दाखेरि पोलिगोनल सेप पनि छ है। यो सेप चाहियो भने चाहिँ यताबाट लिनुभयो भने हुन्छ है। यता छ, डार्क टुलको तल छ। यसमा चाहिँ कुन कलर हाल्ने भनेर यहाँबाट सेलेक्ट गर्नुपर्छ। स्ट्रोक चाहिँ, स्ट्रोक भनेको आउटलाइन हो, कुन आउटलाइन हाल्ने यहाँबाट सेलेक्ट गर्नुपर्छ। अब यसैमा बसेर काम गर्नुभयो भने हुन्छ। यो यस्तो खालको सेप चाहियो भने तपाईँलाई है। यसलाई अहिले म हाइड गरिदिन्छु, कन्फ्युज होला। यो चाहिँ पोलिगन बनाएको हो मैले यताबाट, यता छ है अलिअलि टुलहरू। रेक्ट्याङ्गल भइहाल्यो, राउन्डेड रेक्ट्याङ्गल भनेको यस्तो खालको नामबाटै थाहा भइहाल्छ, राउन्ड खालको रेक्ट्याङ्गल हो। यसको नि आउटलाइन यहाँ कलर यहाँबाट छान्ने हो है, प्रपर्टी चाहिँदैन। अनि त्यसपछि यहाँ इक्लिप्स टुल पनि छ, यो पनि सेम हो। अनि त्यसपछि छ पोलिगन टुल हो, यो खासै युज हुन्छ पोलिगन टुल र राउन्डेड रेक्ट्याङ्गलै चाहियो भने मात्रै युज गर्ने हो यो, नत्र हाम्रो अरू यो सेलेक्सन टुलबाट अरू सबै भइहाल्छ है। सबै फ्यालिदिएँ मैले। अब सपोज मैले पोलिगन लिएँ, अब यसमा चाहिँ एडिट गर्न मिल्दैन कि, यो सेपबाट बनाएको भएर मिल्दैन। अब यसलाई एडिट गर्न मिल्ने बनाउनलाई चाहिँ यसमा डबल क्लिक एकचोटि गर्नु है, नत्र यसमा मैले फेरि यो सेलेक्ट गरेर कलर फिल गर्न मिल्दैन कि, केही नै गर्न मिल्दैन। यसमा डबल क्लिक गरेर, डबल क्लिक होइन, यसमा राइट क्लिक गरेर रास्टराइज भन्ने हुन्छ, रास्टराइज गरिदिनु है। यसमा पनि राइट क्लिक गरेर रास्टराइज। रास्टराइजको मिनिङ चाहिँ के हो भन्दा एउटा इक्जाम्पल देखाउँछु है पहिला। सपोज मैले फोटो लिएँ, फोटो यो मैले यहाँ हालेँ है। फोटोसपमा चाहिँ के हुन्छ भन्दा यो फोटो लिएँ मैले, यो फोटोलाई मैले सानो पार्ने बित्तिकै यसको क्वालिटी घट्छ है। सानो पारेँ, यहाँ राखेँ। अब मैले पछि फेरि विचार गरेँ मलाई त ठुलो चाहिने जस्तो लाग्यो, यो अलिकति फोटो ठुलै राम्रो भन्ने लाग्यो भने फेरि ठुलो गरेँ भने यो सबै क्वालिटी जान्छ कि, फेरि मधुरो भयो नि। यस्तो थियो फोटो, अब मैले सानो पारेँ ठुलो पारेर फेरि मधुरो भयो नि। त्यो नहुनुको लागि चाहिँ रास्टराइज भन्ने हुन्छ, Rasterize convert to smart object भन्ने हुन्छ है। कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेको चाहिँ तपाईँले अब यसलाई जति सानो गर्नु अनि त्यसपछि फेरि पछि जति बेला मन लाग्यो त्यति बेला जति ठुलो गर्नु, क्वालिटी चाहिँ एउटै भइरहेको छ है यसको। अब स्मार्ट अब्जेक्ट गर्नुको जहिले पनि स्मार्ट अब्जेक्ट गरेर राख्यो भने फेरि एडिट चाहिँ गर्नु मिल्दैन है। स्मार्ट गर्नु अब्जेक्ट गर्नुभयो भने तपाईँले यसको यति पार्ट चाहिँ म फ्यालिदिन्छु भने डिलिट गर्छु भने डिलिट हुँदैन है। त्यसैले रास्टराइज भनेको चाहिँ एडिट गर्न मिल्छ, जे गर्नुपर्ने गर्न मिल्यो सबै। यसको ब्याकग्राउन्ड फ्यालिदिनु भयो, यसरी ब्याकग्राउन्ड फ्यालिदियो, फ्याल्न पनि मिल्यो रास्टराइज गरेको इमेजमा चाहिँ है। यसबाट मैले ब्याकग्राउन्ड फ्यालिदिएँ भने यसको ब्याकग्राउन्ड गयो। अब यो रास्टराइजमा छ त्यसले मिल्यो होइन। अब यसलाई मैले स्मार्ट अब्जेक्ट गरेँ भने चाहिँ कन्भर्ट टु स्मार्ट अब्जेक्ट भन्ने छ, त्यो गऱ्यो भने चाहिँ फ्याल्न चाहिँ मिल्दैन है। त्यो सेलेक्ट पनि गर्नु सेलेक्ट चाहिँ गर्नु मिल्छ तर फ्याल्न चाहिँ मिल्दैन है। केही पनि एडिट चाहिँ गर्नु मिल्दैन, यसो चेन्जेस पनि गर्नु मिल्दैन, केही पनि गर्नु मिल्दैन। यसो कलर एडजस्टमेन्टहरू अलिअलि चाहिँ गर्नु मिल्छ, तर सकेसम्म रास्टराइजमै गर्नुपर्छ एडिट चाहिँ। अनि तर क्वालिटी नघटाउने हो, साइजहरू सब नघटाउने हुन्छ यसलाई स्मार्ट अब्जेक्टमा राख्ने। त्यही के गर्ने भन्दा रास्टराइज मोडमा बस्ने, कलरहरू सबै मिलाउनु पर्ने मिलाउने, ब्याकग्राउन्ड डिलिट गर्नुपर्ने भए डिलिट गर्ने, के डिलिट गर्नुपर्ने हो। सपोज मैले हाफ डिलिट गर्नुपर्ने हो, हाफ डिलिट गरेँ मैले, यसलाई यता राखेँ। अब चाहिँ यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिन्छु अनि चाहिँ ठुलो सानो गर्छ है। ठुलो सानो गरेर चाहिँ स्मार्ट अब्जेक्टमै बसेर गर्नु राम्रो है। स्मार्ट अब्जेक्ट भनेको चाहिँ त्यही हो है। सेपहरू बुझिहाल्नु भयो। अब सेप पनि यस्तै हो, सेप पनि यो ठुलो सानो गर्दाखेरि क्वालिटी एउटै बस्छ है। स्मार्ट अब्जेक्टमा छ अहिलेलाई। अब मैले यसलाई रास्टराइज गरिदिएँ भने चाहिँ यो पनि ठुलो सानो गर्दाखेरि क्वालिटी चाहिँ बिग्रिन्छ। अब सेपमा चाहिँ त्यति अघि फोटोमा जस्तो देखिँदैन, तर यसमा पनि पिक्सल चाहिँ आउँछ है। त्यही सेपमा पनि त्यही हो, तर सेपमा चाहिँ अब पहिला सुरु आफूलाई चाहिने हेक्सागन छ भने हेक्सागन बनायो, यो हेक्सागन छ, हेक्सागन बनाएँ मैले। अनि हेक्सागनको सेलेक्सन टुलबाट हेक्सागन फ्यालेर कलर फिल गरिदिए नि भयो, यसरी गरिदिए नि भयो है। यो चाहिँ सेपहरूको कुरा भयो। सेपमा चाहिँ हेक्सागनको टुल यहाँ मोडिफाई पनि गर्न मिल्छ है। सपोज 9 राखेँ भने मैले यहाँ अर्कै खालको हेक्सागन बन्छ है। यहाँ मैले 5 राखेँ, 4 राखेँ, स्क्वायर बन्यो, 6 राखेँ, यस्तो खालको बन्यो है। यो त्यहाँबाट मोडिफाई गर्ने हो। अब यो एक्ज्याक्ट सेप टुलबाट ल्याउन नसक्ने भएर मैले यहाँबाट निकाल्नलाई भनेको है। अनि अर्को आयो डटेड लाइन। डटेड लाइन पनि यसबाट गर्दा हुन्छ, यस्तो छ। अब लाइनको कलर चाहिँ ब्ल्याक बनाइदिउँ अनि यहाँ डटेड लाइन चाहिँ यहाँ साइज पिक्सल मिलेन जस्तो। यसरी आउँछ है डटेड लाइन चाहिँ। अब यो डटेड लाइनमा चाहिँ यहाँ छ, तपाईँले अब यो फोटो कत्रो साइजको बनाएको छ त्यसमा हेरेर यो पिक्सलहरू मिलाउनु पर्छ है। यसमा डटेड लाइन आयो, अब यसबाट घटाइ बढाइ मिलाएर हेर्नु है। यसबाट मोटाइ यसबाट थाहा हुन्छ। अनि वेट भनेको चाहिँ यहाँ छ, यसबाट मोटाइ आउँछ, मोटाइ कत्रो चाहिन्छ। अनि यहाँबाट चाहिँ डट कस्तो खालको छ भने यहाँ पनि छ, यहाँ पनि छ है। चलाएर हेर्नु, यहाँ पनि चलाएर हेर्नु कस्तो खालको डटेड लाइन मनपर्छ, यहाँबाट आउँछ है। यो ठुलो सानो यसमा पनि त्यही गर्ने भयो। अनि यसलाई चाहिँ आफूलाई चाहिने लाइन आएपछि ऱ्यास्टराइज गरिदिनु है। काम गर्नलाई चाहिँ ऱ्यास्टराइज गरेपछि धेरै सजिलो हुन्छ, इजी गर्न मिल्ने हुन्छ। अब यो सेपलाई कपी गरेर यता लाग्नु पर्यो, लगे नि भयो। यसलाई म अलिकति ओपेसिटी घटाउँछु अघिको फिल आउनलाई, यसरी गर्ने हो है। यसमा अरू नयाँ कुरा त केही नै बाँकी छैन जस्तो लाग्छ मलाई। यो सर्कल हालिहाल्नुहुन्छ, यो भित्रको आइकनहरू भयो, टेक्स्टहरू भयो। अनि अब यो प्याराग्राफको चाहिँ मैले खासै फोटोसपमा प्याराग्राफमा चाहिँ काम कमै हुन्छ है, प्याराग्राफै हाल्ने खालको काम चाहिँ कमै हुन्छ। तैपनि अब तपाईँहरू फोटोसप मात्रै चलाउने भएकोले रिजोल्युसन सानो भयो। अनि यहाँ विन्डोजमा प्याराग्राफ भन्ने छ, यसबाट चाहिँ इन्डेन्टहरू मिलाउनु मिल्छ है। हामीले यो अगाडिको प्याराग्राफमा चाहिँ कति स्पेस छोड्ने त्यो सबै यहाँबाट मिलाउने। अब अर्को प्याराग्राफमा चाहिँ सपोज अब ग्यापहरू कति राख्ने भन्ने चाहिँ यहाँबाट मिलाउनु मिल्छ है। यता कति ग्याप राख्ने, स्टार्टिङ पोइन्टमा कति ग्याप राख्ने, अनि एउटा प्याराग्राफ चाहिँ अर्को प्याराग्राफमा कति ग्याप राख्ने। अनि यहाँ टेक्स्टको त अस्ति मैले भनिहालेँ, टेक्स्टको बिचको ग्यापहरू। ग्यापहरू मिलाउने, अगाडिको यो प्याराग्राफ स्टार्टिङको ग्यापहरू मिलाउनु चाहिँ विन्डोजमा प्याराग्राफ भन्ने विन्डो नै छ, त्यसबाट मिलाउनु है। ठुलो सानो अलिकति यसरी गरे भइहाल्यो। अब यो टेक्स्टहरू अलिअलि, अब एउटा कुरा पनि सिकाइहाल्छु, टेक्स्टहरू अलिअलि यता छिर्यो नि, यो पनि यति स्पेस थपिदिन पाए नै हुन्छ भन्ने छ भने यहाँ गएर रिभिल अल भन्ने हुन्छ है। यो लुकेको भाग चाहिँ सबै निस्किन्छ। अब तपाईँको इमेज साइज चाहिँ बिगार्छ है यसले, इमेज साइज चाहिँ आफूलाई यहाँ अब लुकेको भाग जति छ त्यति सबै खोलिदिन्छ यसले, देखाउने बनाउँछ अनि त्यही अनुसारको इमेज साइज मिलाउँछ। त्यसले अब इमेज साइजको मतलब छैन, यो टेक्स्ट देखे पुग्छ भन्ने छ भने रिभिल अल गरिदिएपछि यो लुकेको भाग चाहिँ सबै देखिन्छ है। अब तपाईँले यसलाई अलिकति यतैसम्म गएर चाहिने चाहिँ यहाँ केही राख्नु छ भने चाहिँ यस्तो गरेर इमेजमा गएर रिभिल अल गरिदियो भने लुकेको भाग चाहिँ सबै आउने भयो। यति हो यो इन्फोग्राफमा चाहिँ। अब अरू त गइहाल्यो, दिइसकेँ। यो कसरी गर्नु, यो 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 एलबाट लिएँ मैले, पेनबाटै गर्छु अहिले म। यसो फेरि लिनुपर्ने भयो, मैले अघि लिएर मर्ज गरिसकेको छु। लिएँ मैले, मेक सेलेक्सन गरेँ। अब यसमा नयाँ लेयरमा यो कलर लिएर यता फिल गरिदिएँ। अब फिल गरेर यसमा ड्रप स्याडो गरेपछि उठेको त्यो आइहाल्छ इफेक्ट। यसमा गएर ड्रप स्याडो, त्यो भयो, पोर्ट्रेट भयो, त्यो भयो। अर्को चाहिँ पिएनजी बनाउनु सिकाएको छैन मैले है। पिएनजी बनाउनु चाहिने होला नि तपाईँहरूलाई है। सपोज मैले यो लोगो लिउँ है। अब यो लोगो तपाईँहरूले नेटबाट तान्नुभयो, नेटबाट तानेको लोगोमा सेतो ब्याकग्राउन्ड पनि आउँछ है। अब वर्डमा तपाईँहरूले तान्दाखेरि सेतो ब्याकग्राउन्ड सुद्धै आउँछ। तपाईँहरूलाई चाहिँ पिएनजी बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने भए। अब यो लोगो पुरै सेतो ब्याकग्राउन्ड सुद्धै आउँछ, वर्डमा तान्नुभयो भने सेतो ब्याकग्राउन्ड सुद्धै आउँछ। अब यो सेतो ब्याकग्राउन्ड नभएपछि राम्रो देखिने हो। सेतो ब्याकग्राउन्ड हटाउनु पर्यो भने चाहिँ यो गर्ने, अनि यसमा यो ब्याकग्राउन्ड लेयरमा डबल क्लिक गर्ने, डबल क्लिक गर्ने अनि ओके गर्ने। त्यो गरेपछि चाहिँ ब्याकग्राउन्ड लेयरबाट लेयर 0 भन्ने नाममा ट्रान्सफर हुन्छ यो। त्यसपछि चाहिँ अनि हामीले म्याजिक वान टुलबाट यो सेतो जति सबै फ्यालिदिने है। सेतो जति फ्यालिदिएपछि चाहिँ अनि यो ट्रान्सप्यारेन्ट हुन्छ। तपाईँले वर्डमा तान्दाखेरि पनि अब यसलाई चाहिँ वर्डमा तान्नलाई चाहिँ सेभ एज गर्ने, जेपिजी नगरिकन पिएनजी भन्ने हुन्छ, पिएनजी फाइलमा सेभ गर्ने। पिएनजी फाइलमा सेभ गरेपछि चाहिँ यो चाहिँ ब्याकग्राउन्ड लेसमा जान्छ। अब यसको मुखमा अझै रहेछ सेतो, यो पनि डिलिट गरिदिउँ, यो पनि डिलिट गरिदिउँ, यो पनि डिलिट गरिदिउँ। अब यसलाई चाहिँ पिएनजी फाइलमा सेभ गर्ने। अनि यसमा चाहिँ वर्डमा तान्दाखेरि नि व्हाइट ब्याकग्राउन्ड आउँदैन, ट्रान्सप्यारेन्ट नै भएर आउँछ है।